नमस्कार। स्वदेश विदेशमा छरिएर रहनुभएका योहो टेलिभिजन एचडीबाट प्रसारण भइरहेको कार्यक्रम पछ्यौरीको पर्खाइमा रहनुभएका तमाम तमाम नेपाली लोकगीत सङ्गीत पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म ऋतु आज पनि उपस्थित भइसकेकी छु यहाँहरूसँगै प्रत्यक्ष कुराकानी गर्नको लागि। सबैजना सन्चै आरामै सकुशल हुनुहुन्छ होला, सकुशलै रहनुहोला भन्न चाहन्छु। यतिखेर यहाँले हामीलाई योहो टेलिभिजनको पेजबाट पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमप्रति कुनै पनि सुझाव सल्लाह प्रतिक्रिया जिज्ञासाहरू छन् भने लेखिदिनु होला भन्न चाहन्छु। आज भने शुक्रबारको बसाइरहेको छ। आज धेरैजना साथीहरूलाई हामीलाई जसले निरन्तर रूपमा हेर्नुहुन्छ उहाँहरूलाई त थाहा पनि छ होला आज अतिथि कलाकार लिएर आउने दिन भनेर, र कतिपय साथीहरू त आज को लिएर आएछ त ऋतुले भनेर कुरेर पनि बसिरहनु भएको छ होला। पक्कै पनि अब भने म आज हाम्रो यस पछ्यौरी कार्यक्रममा आउनुभएका गायकको बारेमा बोल्छु। ढिला नगरिकन छिटो छिटो आज हाम्रो बसाइमा हामीले विशेष अतिथिलाई निम्त्याएका छौँ। त्यस्ता कलाकार हुनुहुन्छ हाम्रो साथमा जो नेपाली लोकगीत सङ्गीत क्षेत्रका राजा, सबैका लोकप्रिय गायक, स्वर सम्राट पनि हुनुहुन्छ उहाँ, र हामी सबैजनाको मन मुटुमा ढुकढुकीमा बास बस्नुभएका आदरणीय अग्रज गायक राजु परियार दाई आज हाम्रो साथमा हुनुहुन्छ। आउनु, स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी, नमस्ते।
के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ?
ठिक छु बहिनी, चिसो चिसो मौसम छ, तातो तातो लोकदोरी दिनु छ, त्यही हो।
पक्कै पनि त्यसैले हामी न्यानो बनाउनको लागि पछ्यौरी लिएर आएका छौँ।
अवश्य।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समयमा?
रेकर्डिङ, लाइभ दोहोरी दुइटैमा व्यस्त हुनु पर्यो।
आजभोलि लाइभ दोहोरीहरू पनि धेरै सुन्न पाइन्छ।
हजुर,
मेला महोत्सवहरू सुरु भएको हो, अब सुरु भयो।
अब लगभग भयो, कता कति सुरु बिस्तारै बिस्तारै हुँदैछ, भइरहेको छ पनि।
अब यो लकडाउन पछाडि धेरै समय भएको थियो मेला महोत्सवहरू नभएको। अहिले यो लकडाउन खुलिसके पछाडि कतै कार्यक्रममा गएर पनि आइसक्नुभयो क्या?
आइसक्यो हजुर।
कता जानुभयो? भिडभाड कतिको रहेछ?
भिडभाड छ नै, तर एक किसिमको त्रासको बिचमा पनि
हजुर
दूरी कायम त लगभग लगभग कता कता मात्र देखिन्छ होइन।
हजुर,
त्यस कारणले पनि अब त्यसको बावजुद पनि कार्यक्रमहरू चाहिँ छुटपुट भइरहेको छ। स्वयं आफै सजग हुनु चाहिँ जरुर छ।
पक्कै पनि हामीले पनि अस्ति नैदेखि मैले फोन गरिरहेको थिएँ, कता कता गाउँतिर छु भन्नुभएको थियो, सायद कार्यक्रममै जानुभएको छ जस्तो लागिरहेको थियो।
हो हो हो। म लमजुङ गएको थिएँ गृह जिल्लामा, त्यहाँ थानसिङको नेटामा कार्यक्रम थियो, त्यसको त्यो कार्यक्रम सकेर अनि आइहालेँ।
हजुर, पक्कै पनि यहाँ बिचमा छ नि केही समय हराउनु भयो नि धेरै कति नेपाली लोकगीत सङ्गीत पारखी जो दर्शक श्रोताहरूले राजु परियार नेपाली लोकगीत सङ्गीत क्षेत्रका राजा दरिलो खम्बा पनि हुनुहुन्छ यहाँ। विभिन्न खालका उपनामहरू पनि दिनुहुन्छ यहाँलाई। बिचमा हराउनु भयो, बिचमा कता जानुभयो, के गर्नुभयो?
यस्तो छ, अब दिनमा 8-9 वटा एल्बम एकैचोटि रिलिज भइरहेको अवस्थामा पनि त्यो दिनहरूमा एकैचोटि दिनमा होइन, महिनामा 8-9 वटा मात्रै आउँदाखेरिमा श्रोता दर्शकले कहाँ गयो भन्नु स्वाभाविकै हो। किनकि ठ्याक्कै त्यो बेलामा चाहिँ हाम्रो अडियो भिडियोको जमाना ठ्याक्कै ब्रेक भएको थियो होइन, गइसक्यो। ठ्याक्कै त्यो सकिनु पनि अब सिआरबिटी पिआरबिटीको जमाना आउनु र म चाहिँ नयाँ प्रविधिसँग जुझ्दै थिएँ। सिआरबिटी अब क्वान्टिटी भन्दा पनि क्वालिटी चाहियो भन्ने कुरामा थिएँ। त्यस कारणले पनि म कहीँ गएको थिइनँ। महिनामा 8-9 वटा गीतहरू गाइरहेकै थिएँ, तर सङ्ख्या घटेको हुनाले त्यो पर्न गएको हो। किनकि त्यो अडियो भिडियोको जमाना थिएन नि त, त्यहाँबाट त ठ्याक्कै बन्द भइदियो। त्यस कारणले गर्दा पनि म यो नयाँ प्रविधिसँग जुझ्नको लागि त्यसको के के छ नयाँ प्रविधिसँग जुझ्नको लागि पनि यो चाहिँ त्यस्तो हुन गएको हो। मान्छेले भनेको यो त राजु परियार त बाहिर विदेश गयो अरे भन्ने कुरो पनि चल्यो। मेरो नेपाल आमाको छाती छोडेर कहाँ जाउँला होइन। तर पनि मेरो सङ्गीत क्षेत्र, विशेष त लोकदोरी क्षेत्र, यत्रो लगानी गरेको क्षेत्र छोडेर कहीँ जाने कुरै भएन नि त्यो। किनभने 1-2 वर्ष मेरो यो कस्तो भयो भने प्रविधिको पनि कुराहरू आए, नयाँ नयाँ प्रविधिसँग जुझ्न पनि पऱ्यो, क्वान्टिटी भन्दा पनि क्वालिटीको कुराहरू आए। त्यसपछि आफ्नै केही घरको मेसमेलोहरू पनि मिलाउनु थियो, दुनियाँ मिलाउनु पर्ने हुनाले त्यसले पनि अलिकति केही त्यस्तो हुन गएकै हो।
कति वर्ष जति हराउनु भयो अरे?
लगभग नै 1-1.5 वर्ष
2-3 वर्ष? 2-3 वर्ष होइन, 1-1.5 वर्ष। 1-1.5 वर्ष मात्रै हराउँदा पनि यति धेरै खोजी गर्नुभयो।
होइन
हराउनु भयो कि कता जानुभयो भन्ने दर्शक श्रोताको मनमा लाग्यो।
होइन, त्यो हुन्छ नि, घरमा बसिरहेको छोरो घरमा आमाको चाहिँ लुङ्गीमा लुपुटेर सुतिराखेको छोरो एकैचोटि चाहिँ कतै छिमेकीले यसो खेलाउँछु भनेर रहर लाएर लाँदाखेरि होइन, त्यो खुसी जस्तै भयो, त्यसरी बुझौँ।
पक्कै पनि। हजुर।
तर म कहीँ गएको थिइनँ,
अब हजुर, जे होस् क्षेत्रमै हुनुहुन्थ्यो, पहिलाको जस्तो रेकर्डहरू भएको थियो बिचमा, सङ्ख्या घटेको मात्रै थियो, आराम पनि गर्नु पर्यो बिचमा, त्यही हो कि?
होइन, रेकर्ड भन्दा पनि त्यो सङ्ख्या घटाएको थिएँ। हजुर, आराम त जिन्दगीमा कहिले आराम छ र, नभन्ने सबैले आफ्नो क्षेत्रबाट त त्यो आफ्नो मिहिनेत गरिराखेकै हुनुहुन्छ होइन। म पनि त्यही मध्येमा पर्छु, म पनि एउटा साङ्गीतिक क्षेत्रको एउटा मजदुरको रूपमा चाहिँ हेर्छु म आफैलाई, किनभने यो काम हो मेरो र जिम्मेवारी सहितको काम हो, त्यस कारणले पनि यसरी बुझ्छु मैले।
पक्कै पनि पछिल्लो समयमा फेरि पनि हामीले निरन्तर रूपमा राजु परियारका गीतहरू, लाइभ दोहोरीहरू सुन्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ। अब भने म पछिल्लो समयको कुरा गर्छु, जुन पछिल्लो समयमा जति पनि नयाँ कलाकारहरू उत्पत्ति भइरहेका छन्, म पनि नयाँ हो, झन् राजु दाईहरूको लागि त हामी एकदमै नयाँ, कति वर्ष कति वर्ष यहाँको गीतहरू त हामी सानै बच्चादेखि नै सुन्थ्यौँ।
युवा नायक।
त्यही हिसाबले पनि लोकगीत सङ्गीतको बारेमा कति धेरै कुराहरू हामीलाई थाहा छैन। त्यसैले आज मौका परेको बेलामा धेरै मैले लोकगीत सङ्गीतकै बारेमा सोध्छु भनिरहेको छु यहाँलाई।
हजुर, अवश्य।
जुन नेपाली लोकगीत सङ्गीतको बारेमा हामीलाई बुझ्न मन लाग्यो, जान्न मन लाग्यो भने, गीत सङ्गीतको बारेमा ज्ञानहरू लिनु पर्यो भने राजु परियारबाट हामीले लियौँ भने पक्कै पनि हामी एकदमै धेरै राम्रा राम्रा ज्ञानहरू पाउँछौँ जस्तो लाग्छ मलाई। त्यसैले कुरा गर्छु, पछिल्लो समयमा यो नेपाली लोकगीत सङ्गीत क्षेत्रमा जुन भाइरल भन्ने शब्द घुसेको छ र जुन यो समाजले पनि भाइरल लोकगीतभन्दा पनि धेरै भाइरल गीतहरू मन पराइराखेको पनि मैले पाएको छु। र फेरि भाइरल भन्दा बित्तिकै भाइरल ज्वरो हुन्छ नि, भाइरल ज्वरो केही समयपछि आफै हराएर जान्छ नि, त्यो पनि त्यस्तै हो भाइरल भन्ने पनि सुन्छु मैले कहानी कता कता। के हो यो खासमा, यसको बारेमा बोलिदिनुहोस् न।
यस्तो छ, अब त्यो के छ भने म त्यति प्राज्ञिक होइन, प्राज्ञिक लेभलमा म पुगेको छैन, तर पनि मैले बुझेको अनुसार चाहिँ के छ भने यो मिडियाहरू जति पनि युट्युबर साथीहरू हुनुहुन्छ, उहाँले धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई सलाम गर्न चाहन्छु, किनभने समाजको दूरदराजमा गएर उहाँहरूले प्रतिभाहरू नयाँ नौलो सबै खोज्ने काम भएको छ, पुरानोहरूलाई पनि सम्मान दिने काम गरिराख्नु भएको छ, यो एकदम सराहनीय विषय छ। तर के छ भने भाइरल कस्तोलाई बनाउने भन्ने प्रमुखतामा आउँछ। जस्तै दिन दुखी गरिब पीडित होइन, जोसँग पैसा छैन, जोसँग उसँग कला छ, अथाह कला छ, त्यसलाई चाहिँ एउटा मौका दिने हो। त्यस कारणले त्यसलाई ल्याएर नै भाइरल बनाइराखेर फेरि टिक्न सक्ने हो कि होइन, त्यसको ग्यारेन्टी कसले लिने होइन? त्यो स्वयं सर्जकसितै त्यो ग्यारेन्टी हुनु पऱ्यो कि म यो क्षेत्रमा लाग्छु, भाइरल भन्दा नि म कालजयी भइरहेको छु, कालजयी हुनको लागि जान्छु भनेर त्यो भाइरल भन्ने शब्दमा ठ्याक्क टेकेर भाइरल भएको बेलामा टेकेर चाहिँ जम्मा हान्न सक्यो भने त्यो चाहिँ कालजयी हुनसक्छ कि भन्ने मेरो आशा हो। फेरि भाइरल आज आएर फेरि भोलि बिहान चाहिँ खोज्नुपर्ने भाइरल भयो भने त्यसको अर्थ छैन होइन। त्यस कारणले कला मैले देख्छु, प्रश्न तपाईँले अर्को पनि राख्नु भएको थियो, नयाँ पुरानो भन्ने शब्द जुन छ,
हजुर।
व्यक्ति नयाँ पुरानो होला होइन, मेरो विचारमा सिर्जना नयाँ पुरानो हुँदैन। कुनै विषयमा तपाईँ मभन्दा वरिष्ठ हुनुहुन्छ, किनकि तपाईँसँग त्यो ज्ञान छ भने होइन, म तपाईँसँग हार्छु होला पनि नै, तपाईँसँग छ भने, मसँग नभएको चिज तपाईँसँग छ भने, मसँग गायनमा होला अथवा शब्दमा तपाईँसँग होला।
असम्भव होला त्यो त। हजुर।
त्यस कारणले कलाकारितामा सिनियर जुनियर त हुन्छ नै क्षेत्रगत हिसाबमा होइन, एक सेकेन्डले पनि सिनियर जुनियर त हुन्छ होइन। म पनि कसैको जुनियर हो, कसैको सिनियर हो होइन, क्षेत्र प्रवेश गर्ने बेलामा। तर त्यो म कलालाई चाहिँ कसरी हेर्छु भने तपाईँसँग केही छ भने मैले सम्मान गर्नै पर्छ, तपाईँ त्यो लेभलको हुनुहुन्छ, ताकि मसँग त्यो छैन भने तपाईँलाई मैले सम्मान गर्नै पर्छ
आहा, यो नि त त्यसै राजु परियार त्यत्तिकै पक्कै पनि।
होइन। यो मेरो जीवन भोगाइमा अहिलेसम्म पाएको यो मैले ज्ञानहरूमा चाहिँ मेरो अग्रजहरूले सिकाउनु भएको नि यही हो।
अब भाइरलकै कुरा चलिरहेको बेलामा, कुरा भइरहेको बेलामा एउटा कुरा याद आयो मलाई पछिल्लो समयको।
अवश्य अवश्य।
जुन पछिल्लो समयमा बाल कलाकारहरू पनि साङ्गीतिक क्षेत्रमा एकदमै धेरै आइरहनु भएको छ। कमला घिमिरेबाटै सुरुवात भयो र बाल कलाकारहरूको विषयमा अनि भाइरलकै बारेमा जुन अहिलेको समयमा भन्नुपर्दा मोडल विमल अधिकारी हुनुहुन्छ नि, एकदमै विवादमा हुनुहुन्छ उहाँ, धेरैजनाले गाली गलौजहरू गरिरहनु भएको छ। अहिले त सचिन परियार अनि विमल अधिकारीको बारेमा र जुन अहिले उहाँको बुवा पनि बोलिसक्नु भएको छ, दाइले पनि सायद हेरिसक्नुभयो होला यसको।
म त्यति सामाजिक सञ्जालमा त्यति अपडेट हुन्न, तर पनि मैले हेर्छु साँझ परेपछि।
हजुर, पक्कै पनि टिकटकतिर पनि एकदमै धेरै भाइरल भइरहेको छ, एकदमै धेरै गालीहरू गरिरहनु भएको छ। विमल दाईले जुन सचिनलाई भन्नुभएको थियो, फेरि सचिनको बुवा आएर मिडियामा भन्नुभएको छ, यसको बारेमा यहाँ एकदमै अग्रज हुनुहुन्छ, यहाँले यी कुराहरू राख्नुपर्छ जस्तो लाग्छ मलाई, थोरै बोलिदिनुहोस् न।
होइन, यस्तो छ, विमल सरले कसरी कुन सन्दर्भमा भन्नुभयो त्यो मलाई थाहा छैन, र सचिन भाइको बुवाले कुन सन्दर्भमा बोल्नु भएको छ त्यो पनि मलाई थाहा छैन, थाहा नभएको कुरा कुन चाहिँ मेसोमा हो त्यो होइन।
हजुर,
तर एउटा बाल कलाकारहरूको जुन विमलजीले उठाउन खोज्नुभएको कुराहरू छन् अथवा विमलको बुवा के अरे सचिनको बुवाले उठाउनु भएको कुराहरू छन्, जहाँसम्म आउँछ यसको टार्गेट भनेको बाल कलाकारहरूलाई ल्याएर भन्ने कुरा अस्तव्यस्त तरिकाले भन्ने जस्तो त्यो आशय त्यो होला।
खासमा विमल दाईको भनाइ धेरै। हजुर हजुर
अनि पक्कै पनि म त्यसमा गहिरिएर गएको छैन, मैले हेर्न त्यति भएको छैन, तर हेरौँला। मलाई जहाँसम्म लाग्छ, मैले सुनेअनुसार, मैले हल्का हेरेअनुसार चाहिँ बाल कलाकारहरूको चाहिँ भविष्य जसले जिम्मेवारी ल्याएको छ उसले पक्कै पनि केही सोचेकै होला होइन, केही सोचेर नै गरेको होला। उसले उसको भविष्यको लागि पनि केही पक्कै एउटा ठाउँ चाहिँ अहिले नै खोजिराखेको होला भन्ने मलाई लाग्छ। त्यस कारणले यो उहाँहरूको बिचको कुरा के के छ त्यसको लागि चाहिँ मलाई केही भन्दैन। तर बाल प्रतिभाहरूलाई ल्याउने क्रममा चाहिँ जहाँसम्मको सवाल म त्यहीँसम्म त्यहीँ मात्र जोडिन चाहन्छु। बाल प्रतिभा म पनि हिजो बाल थिएँ, बाल कलाकार थिएँ होइन। म 9 वर्षको उमेरदेखि चाहिँ लमजुङ जिल्लामा छिचोल्दै छिल्दै त्यहाँबाट चाहिँ प्रतिस्पर्धा लड्दै आएको कलाकार, म पनि बाल कलाकार थिएँ। सायद अहिले जस्तो मिडिया भएदेखि म चाहिँ भाइरल भएर सायद के भइसक्थेँ होला त्यो बेलामा होइन।
हजुर, पक्कै पनि। हजुर,
तर त्यो बाल प्रतिभामा प्रतिभा कति छ त्यसको एउटा जजमेन्ट राम्रो हुन पर्यो। उसले भविष्यमा गर्न सक्ने कुरा छै छैन त्यो पनि राम्रोसँग हेर्न पर्यो। भविष्यमा जान सक्छ सक्दैन, भविष्यमा केही गर्न सक्छ कि सक्दैन त्यो चिन्ता हुन्छ नै। तर मैले भन्ने गर्छु बाल मस्तिष्कमा असर नपर्ने तरिकाले चाहिँ उहाँहरूलाई संरक्षण गर्न सकियो भने पक्कै पनि राम्रो होला। सायद मलाई विमलजी र उहाँहरूको विषयमा चाहिँ म बिचमा बसेर कसरी भनौँ र होइन, तर म कलाकार बाल कलाकारको लागि मात्रै बोल्न जाँदाखेरिमा चाहिँ उहाँहरूको प्रतिभालाई जज गर्ने जजमेन्ट चाहिँ राम्रो हुनुपर्छ, त्यति नै मैले बुझेको छु।
सचिनको बारेमै भन्नुपर्दाखेरि सचिनको जुन छ नि कला, उहाँ धेरै कति विमल दाईले भन्न खोजेको कतिले कला नभएका मान्छे यत्तिकै गएर स्टुडियोमा पसिरहेका छन्, ज्ञान सिकेका छैनन्, लोकगीत सङ्गीतको बारेमा थाहा छैन, यस्तो खालको पनि भन्नुभएको छ।
एक किसिमको चिन्ता प्रकट होला उहाँको।
खासमा यो लोकगीत सिकेरै गाउनुपर्छ भन्ने हो कि नसिकेर पनि गाउन सकिन्छ भन्ने हो कि?
म त्यही बुझ्न सकेको छैन, मैले त्यही बुझेको छैन। यत्रो 22-25 वर्ष हुन लाग्यो यो क्षेत्रमा लागेको होइन, आधिकारिक रूपमा मैले अग्रजहरूले सोध्ने गर्छु कहिलेकाहीँ हामीले गाएको लोकलय हो कि लोक सिर्जना हो कि लोकगीतै हो भनेर मैले प्रश्न राख्ने गरी पनि गरेको छु होइन।
हजुर,
वास्तवमा हामी लोकगीत गाइरहेका छौँ त, म अल्मलिन्छु।
त्यही त। अनि गाउँ।
त्यस कारणले म यति मात्रै भन्छु कि अब त्यो बाल अघि नै भनिसकेँ नि त, बाल प्रतिभाहरूलाई म पनि हिजो बाल कलाकारको त्यो दिन सम्झिन्छु मैले, जुन होइन हात्ती छपछप्पा लगाएर युद्ध गरेको दिनहरू, मादल बज्नै नहुने त्यस्तो क्षणहरू सम्झिन्छु।
हजुर,
त्यस कारणले केही न केही भएर नै आउनु भएको होला उहाँहरू, त्यसो नभइकन त को आउँछ र त्यो एकैचोटि हलमा प्रवेश गर्नलाई होइन।
पक्कै पनि।
त्यस कारण केही न केही आफू होप भएरै आउनुभएको होला, अथवा उहाँहरूको अभिभावक मेरो छोराछोरीले यति गर्न सक्छ भनेर ल्याइदिनु भएको होला, त्यही हो।
पक्कै पनि पछिल्लो समयमा जुन विवादमा परिरहेको हुनुहुन्थ्यो विमल अधिकारी अनि सचिन भाइको बारेमा अग्रज गायक राजु परियारले के आलोचना गर्नुहुन्छ, उहाँले के भन्नुहुन्छ त हामीलाई पनि अलिकति।
होइन, मैले त त्यो भनिसकेँ, विमलजी एउटा मोडलिङ क्षेत्रमा राम्रो प्रतिभा हुनुहुन्छ, सचिन बाबु सानो प्रतिभा मैले भनिसकेँ, प्रतिभा हर किसिमका हुन्छन् होइन, के सानो के ठुलो सबै सानो प्रतिभा भएका हुन्छन्।
हजुर,
प्रतिभा नभइकन उहाँ पनि आउनु भएको छैन होला होइन। विमलजीले पनि विमल
यहाँलाई विमल दाइले गलत बोल्नुभएको जस्तो लाग्छ कि लाग्दैन भन्नुपर्दाखेरि?
होइन, मैले यो गलत सही भनेर मैले अहिले यो तपाईँहरूको मिडिया मार्फत भन्दाखेरिमा विमलजी मेरै आफ्नै क्षेत्र, यता मेरो सानो भाइ भविष्यको नारायण रायमाझीहरू हो, त्यो सानो भाइ होइन, भविष्यको अब कुमार बस्नेतहरू भन्दा पनि आफ्नो तरिकाले आइरहेको हुन्छ।
हजुर हजुर हजुर।
त्यस कारणले ती प्रतिभालाई कसरी चाहिँ अलिकति हौसला, जस्तै म गाउने बेलामा के गर्छु, म हारेर ती सानो प्रतिभालाई जिताएर जानुपर्छ, म हारेर जानुपर्छ, उसलाई जिताएर जानु, उसको हौसलाको लागि भन्न खोजेको विमल भाइले पनि त्यही उसलाई पक्कै पनि उसलाई हौसला प्रदान गरौँ भन्न खोज्नु भएको होला। सायद त्यहाँ के भाषा मिलेन अथवा के भयो होइन, त्यो चाहिँ मैले फेरि यस्तो कुराहरू त्यति वर्णन गर्न आउँदैन बहिनी।
पक्कै पनि यतिखेर हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। अब भने कति बेला राजु दाईले गीत गाउनुहुन्छ होला भनेर कतिपय साथीहरू प्रतीक्षामा पनि हुनुहुन्छ होला। एउटा गीत सुनौ होला, धेरै गीतहरू त धेरै छन्, त्यो मध्ये पनि एउटा गीत सुनौ आज।
पछिल्लो क्रममा मेरो दोहोरीको प्रतिस्पर्धी तपाईँ आफै हुनुहुन्छ होइन।
म त अलिअलि सिक्ने मात्रै,
मैले नै मलाई तपाईँ अलिअलि भन्नै पाउनुहुन्न अब, किनकि श्रोता दर्शकले त्यो रूपमा तपाईँलाई हेरिसक्नु भएको छ होइन।
हजुर सिक्दैछु। जे होस् अग्रज गायकहरू यहाँहरूसँग गाउनु पाउँदाखेरि एकदमै खुसी लाग्छ।
जिन्दगी नै सिकेरै जाने हो अन्तिम काल होइन, जिन्दगीको अन्तिम कालखण्डसम्म हामी सिकेरै जाने हो, अरू केही पनि परिपक्व भएर कोही पनि जाने होइन।
हजुर
त्यस कारणले म अब बहिनीले भन्नु भइहाल्यो, म एउटा मेरो दर्शक महानुभावहरूलाई मलाई त्यति बोल्न त आउँदैन, म बोलाउनु हुन्छ के बोलाउँ के बोलाउँ हुन्छ होइन, तर म सङ्गीत भन्दा लोकसङ्गीत विशेष त यहाँहरूलाई दिइराखेको छु।
हजुर
एउटा गीत यहाँहरूलाई सुनाउन चाहन्छु, दुरा डाँडे दाई, यो मलाई मनपर्ने गीत, आदरणीय दाई नारायण रायमाझीको लय सिर्जना हो भन्ने शब्द मेरो आफ्नै थिएको आदरणीय दाई भीम दुराको हजुर, यो पनि सुनाउन चाहन्छु।
हजुर।
कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
एकदमै चर्चित गीत, हिट गीत थियो। राजु परियार दाईको एकदमै पुरानो गीत पनि थियो। कति वर्ष भयो होला दादा?
मेरो विचारमा यो 65-63 अगाडिको हो, जहाँ गणतन्त्र आइसकेको थिएन त्यसमा।
65-63 सालतिरको। हजुर। अर्को कुरा पनि सोधिहाल्छु राजु परियार दाईलाई, अहिलेसम्म यो उमेरसम्म सबैजनाले सोध्ने कुरा यही हो, कहिले बुढो नहुने किन होला खासमा? झन् आज त झनै ह्यान्डसम देखिरहेको छु मैले, झनै राम्रो देखिरहेको छु।
ओ my God, ए भगवान्, मेरो बहिनीले आज दाइलाई यति ह्यान्डसम देखिदिनु भयो, त्यसलाई धन्यवाद।
हामीले त्यो बेलामा हजुरलाई जुन सुनपानले छर्क मायालु भन्ने गीतहरूमा हेर्दा पनि त्यस्तै देख्छौँ, अहिले त झनै जवान जस्तो देखिन्छ, के होला रहस्य?
मन सबभन्दा जवान हुनको लागि दिमाग जवान चाहिन्छ होइन, दिमागमा बुढ्यौलीपन आउनु भएन होइन। जुन नयाँ नयाँ सृजनाहरू भइरहेको छ, नयाँ नयाँ प्रविधिले विकास गरिरहेको छ, त्यस्तै जस्तो हाम्रो दिमाग पनि त्यसरी विकास भइरहनुपर्छ। म बुढो भएँ अथवा म अब केही गर्न सक्दिनँ, मेरो यति नै हो, अब म रेस्ट गर्छु भन्ने जुन भावना हुन्छ त्यो मान्छे अटोमेटिक त्यसै नै त्यो बुढो हुन्छ जस्तो लाग्छ मलाई है।
पक्कै पनि।
केस फुल्दैमा बुढो कोही पनि हुँदैन होइन।
हजुर।
भगवान् कृपाले अहिलेसम्म केस फुलेको छैन।
कालो कलर लगाएको पनि हुनसक्छ है।
हो, त्यस कारणले पनि मैले के बुझ्छु भने जवानी रहिरहनको लागि आत्मसन्तुष्टि अनि रिसलाई टाढा राख्ने, अरूको मैले भन्छु नि त, म लाइकभन्दा डिसलाइक बढी मनपर्छ, किनकि कमेन्टहरू बढी हेर्ने गर्ने होइन, किनकि त्यसले के गर्छ भने म कहाँनिर गलत भइरहेको छु त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिइराख्ने, त्यो सेन्सहरू, त्यो राम्रो अलिकति उदार भावना अनि सङ्लो गण्डकीको पानी जस्तो मर्स्याङ्दीको पानी सङ्लो तरिकाले सबैको जय होस् सबैको राम्रो होस् भन्ने सोच राख्यो भने त्यो मान्छे पक्कै पनि बुढो हुन्न होला।
यहाँले पनि सिकिराख्नुहोस् बुढो नहुने तरिका।
उमङ्ग अझ अर्को पनि छ मसँग, म आफैले त्यो क्रिएट गरेको कुरा।
त्यसैले नै आज
बिहान उठ्ने बित्तिकै हामी यदि बालबच्चा छन् भने बालबच्चा अथवा श्रीमती साथी जो छ आफ्नो नजिक घर परिवारमा, बिहान उठ्ने बेलामा मन्द मुस्कान लिएर उठ्नुहोस्, कहिले पनि पीडा लिएर नउठ्नुहोस् होइन। त्यो किनकि त्यो मन्द मुस्कान, पहिलो मुस्कान नै तपाईँको चाहिँ दिनैभरिको फ्रेस होइन।
हजुर।
जब बिहान पीडा, ओहो मेरो ऋण धन यति तिर्नु छ, आज यति दिनु छ, उसलाई दिनु छ, यता उता दुनियाँको कुरा, छोराछोरी यस्तो टेन्सन छ भनेर उठ्यो भने त्यो मान्छे दिनैभरि टेन्सन हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मलाई यो के किन बुझेको छु भने म आफैले पनि त्यो प्र्याक्टिस गरिरहेको छु।
पक्कै पनि। त्यही त, पक्कै पनि एकदमै रमाइलो लागिरहेको छ। हामीलाई थाहा नभएका ज्ञानहरू, कुराहरू थाहा पाउन पाइराखिएको छ। यतिखेर पनि यहाँ मसँग चिट्ठाहरू छ। आज अब चिट्ठाको पालो रहेको छ।
ल
यहाँ के के लेखेर दिनुभएको छ मलाई पनि थाहा छैन, रमाइलोको लागि मात्रै पनि लेखिदिनु होला। के के छ, म कतिवटा, दुईवटा, चारवटा, छवटा छ। यहाँलाई सोध्छु म एक एकवटा, यहाँले झिक्नुहुन्छ कि म आफै झिकेर सोधौँ?
हवस् हवस्, ठिक छ, मेरो चिट्टामा आफै झिक्छ। खोलौँ।
खोल्ने चाहिँ म।
ए ल,
धुर्मुस हँसाउने कि केपी ओली भनेर आएको रहेछ।
ओहो। सामान्य प्रधानमन्त्रीज्यूलाई मैले कसरी कमेन्ट गरौँ होइन, धुर्मुसजीलाई कसरी कमेन्ट गरौँ, म एकदम दोधारा परेँ म भने धुर्मुस रङ्गमञ्चमा
भन्नै पर्छ है फेरि। हजुर
हुनुहुन्छ, केपी ओली एउटा देशको लिडर पोइन्टमा हुनुहुन्छ।
हजुर।
त्यस कारणले मैले सामान्य प्रधानमन्त्रीज्यूलाई उहाँको हाँस्य पनि छ, तर हास्य व्यङ्ग्यभित्र उहाँले धेरै रसहरू मिसाउनुहुन्छ। त्यस कारणले पनि म दुवैजनालाई सम्मान भन्न चाहन्छु।
होइन, एकजना एकजना भन्नुपर्छ।
होइन, म एउटा कलाकार भएको नाताले
हजुर।
धुर्मुसलाई रोज्छु, किनकि सम्मानित प्रधानमन्त्रीज्यूलाई मैले कुरा भन्न नमिल्ला।
हँसाउनेमा। हजुर हजुर। अब अर्को हेरौँ के रहेछ।
यो त तपाईँलाई म सकिनँ।
आफै। एहे, तपाईँको पहिलो प्रेमिका कस्ती थिइन्?
अब फुल जस्तै होइन, जुन जस्तै
पहिलो प्रेमिका, पहिलो प्रेमिकासँगै बिहे भयो?
त्यस्तै जुन प्रेमिका तपाईँले भन्न खोज्नुभएको प्रेमिका
प्रेमिका।
को धेरै अर्थहरू होला खोज्नुभएको चाहिँ मेरो प्रेमिका चाहिँ मेरो मनले खाएको प्रेमिका सानै बाल्यकालमै देखि नै सँगसँगै हुनुहुन्थ्यो। तर हामी स्वच्छ मन स्वच्छ भावनाले हामी सँगसँगै हुन्थ्यौँ। त्यस कारणले उहाँ नै मेरो पहिलो प्रेमिका जोसँग मैले चाहिँ सानै बाल्यकालहरू बिताएको छु। त्यस कारणले अब फुल जस्ती थिइन्, जुन जस्ती थिइन् होइन, जाडो हुँदा भेडाको उन जस्ती थिइन्, बाहिर हुँदा टलक्क टल्किने सुन जस्ती थिइन्, यति मात्रै भन्छु।
खुलेन नि त, पहिलो प्रेमिकासँगै बिहे भयो कि भएन भनेर त।
त्यही त नि, भएन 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 होइन, सबै चिज यो संसारमा कहाँ आफूलाई उपलब्ध हुन्छ र, तर म अहिले जे छु ह्याप्पी छु, खुसी छु।
भएन। पक्कै पनि। अब अर्को
ल धन्यवाद बहिनी।
मलाई दिनुहोस्।
म यो हेर्नु नसक्ने छैन जस्तो छ।
घरमा श्रीमती हुँदाहुँदै प्रेम गर्नु पाप हो?
माया दिनु, माया धेरै थरीका हुन्छन्।
प्रेम गर्नु मतलब अब पाप हो भनेपछि अब
पाप मनले सोचे पापै हुन्छ होला, धर्म मनले सोचे धर्मै हुन्छ होला। जस्तै प्रेम विभिन्न थरीका हुन्छन् प्रेमहरू, जस्तै तपाईँ र मेरो एउटा दाजुबहिनीको प्रेम छ होइन।
जस्तै।
तपाईँले भन्न खोज्नुभएको कुरो चाहिँ मैले बुझिसकेँ, तर त्यो पापै हो।
हजुर।
त्यस अर्थमा तपाईँले भन्न खोज्नुभएको अर्थमा चाहिँ पापै हो।
पक्कै पनि पापै हो है।
ओहो बहिनी,
आफै।
मलाई मनपर्ने सब्जेक्ट
ज्योति मगरको के मनपर्छ?
मलाई हाँसो।
हाँसो मात्रै?
अहिले यति भनौँ, प्यारी बहिनी यो नेपाली लोकदोहोरी साङ्गीतिक क्षेत्रको एउटा आफ्नै बाटो बनाइसक्नु भएको राम्रो प्रतिभा ज्योति मगर, त्यस कारणले पनि उहाँको हाँसो मनपर्छ।
हजुर। हाँसो मनपर्छ, गायन त छँदैछ, धेरै हाँसो एकदमै मनपर्ने चाहिँ हाँसो।
गायन त छँदैछ।
अब दुईवटा मात्रै बाँकी छ। अझ जारी भयो है यो। एउटा ऱ्याप ब्याटल गीत गाउनुहोस् त भनेर आएको रहेछ।
ऱ्याप मेरो विधा अन्तर्गत परेन होइन, म विशुद्ध लोक दोहोरीमै परेको हुनाले मलाई क्षमा दिनुहोला।
हजुर। कुनै पनि आधुनिक गीतसम्म पनि मिल्छ होला, लोक गायकले हुन्छ नि कोही त साथीहरू।
पक्कै पनि मैले लोक बेसका लोक मेलोडीमा आधारित आधुनिक गीतहरू मैले सुन्ने गर्छु।
हजुर हजुर हजुर
किन सुन्छु भने त्यहाँ जहाँ लोकरस छ त्यो गीत मलाई भिज्छ पनि। मलाई मनपर्ने सर्वप्रिय सबैको सम्मानित हामी गीत सङ्गीत क्षेत्रका सबैको सर्वप्रिय गायक नारायण गोपाल, उहाँहरूको गीत सुन्छु होइन।
हजुर।
त्यस पछाडि आएर पपहरूमा दीप श्रेष्ठ, कर्णदास उहाँहरूको गीतहरू सुन्ने गर्छु। तर म किनभने सबै गीत सुन्नको कारण के त भन्दा भिन्नता केही पनि छैन, अलिकति मेलोडी मात्रै हो जस्तो लाग्छ। लोकरसले भिजेको गीतहरू चाहिँ प्रायः मैले सुन्ने गरेको हुनाले अब कुन चाहिँ गीत सुनाइदिउँ तपाईँलाई?
आधुनिक गीत कुन चाहिँ भन्नु त? यहाँले एकदमै धेरै आधुनिक सुन्ने आधुनिक गीत गाइदिनुहोस् न।
ठ्याक्कै म सम्पूर्ण आधुनिक गीतसँग सम्बन्धित स्रष्टाहरूलाई सम्मान गर्दै गीत सङ्गीत जुन पाटोमा लागे पनि सबै स्रष्टाहरू एकै थलोमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले म सबैलाई सम्मान दिँदै कुन चाहिँ गाउँ?
हजुर। कुन चाहिँ गीत त एकदमै हजुरलाई बढी मनपर्ने गीत गाइदिनुहोस् न, धेरै सुन्ने गीत।
म एकान्त मात्रै सुन्ने हिँड्छु।
हजुर।
मेरो घर पनि त्यतै भएको हुनाले राष्ट्रकवि माधवप्रसाद घिमिरेको शब्द हो कि जस्तो लाग्छ मलाई।
हजुर।
मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, यो स्वर्गीय नारायण गोपाल गुरुआचार्यले गाउनुभएको थियो।
आहा
यो गीत सुनाउन चाहन्छु। मर्स्याङ्दी नदी नरमाइलो सुसाइरहेको, बादलभित्र कहाँ हो कहाँ म रोइरहेको, म रोइरहेको।
आहा, आधुनिक गीत पनि यति मिठो लोकप्रियहरूको भएर।
लोक फ्लेभरमा के शब्द तलमाथि भयो म मिलाएर सुन्दिनँ होला, मैले यो यसरी मात्रै गाइरहेँ।
हजुर, होइन एकदमै मिठो यहाँ अब आवाजको त।
गीत सङ्गीत मैले बुझेको के छ भने पप किन नहोस्, ऱ्याप किन नहोस्, जति पनि नेपाली भाषामा छन् गीत सङ्गीतहरू, भजन किन नहोस्, ती हाम्रै सम्पत्ति हुन्।
हजुर हजुर।
एउटा फरक के हुन्छ भने पप गाउनेले आधुनिकलाई अलिकति त्यो दृष्टिले हेर्दिने दृष्टि, अनि लोक गाउनेले त्यो दृष्टिले हेर्दिने, त्यो नगरिकन चल्न सक्यो भने पक्का नै हाम्रो विशेष त हाम्रो यति फुलबारी जस्तो देशमा यति ठुलो फराकिलो छ साङ्गीतिक क्षेत्र, यति पवित्र छ, त्यस कारणले एकले अर्कालाई सम्मान गरेर अगाडि बढ्ने प्रण गरौँ, त्यही नै भन्न चाहन्छु।
यतिखेर भने अब भने अन्तिम चिट्ठा रहेको छ, त्यसैले मैले झिक्न लागेन, म आफैले झिकेँ।
अन्तिम
खुमन राम्रो गाउने कि पशुपति भनेर रहेछ।
ओहो, दुवैजना मेरो प्रिय मित्रहरू भाइहरू हुनुहुन्छ। खुमन र पशुपतिमा पशुपति अलि बढी सर्जक पनि हुनुहुन्छ,
हजुर,
खुमन सर्जकभन्दा नि गायनमा बढी हुनुहुन्छ। त्यसै कारणले दुवैजनालाई एकदम बधाई तथा शुभकामना।
एकजना रोज्नु पर्यो, एकजना रोज्नु पर्दाखेरि को राम्रो गाउनुहुन्छ?
तर मलाई दुवै भाइले गाली गर्नुहुन्छ होला पक्कै पनि, किनकि दाइले यसो भनिदिनु भयो भन्नुहुन्छ होला होइन।
हजुर,
तर मेरो मूल्याङ्कन सही भए सही, गलत भए गलत, त्यो मलाई माफ गर्नु होला दर्शकवृन्द, म यस्तो साँचोमा परेको छु। मेरो दुवै भाइहरू प्यारो हुनुहुन्छ, दुवै मित्रहरू।
आफ्नो होइन, आफ्नो रोजाइ त रोज्न पाइयो नि त।
खुमन भाइ गाह्रो नमान्नु होला है, मलाई माफ गर्नु होला। एउटा सब सिर्जनाको पनि कदर गर्दै सर्जकको हिसाबले पनि मैले पशुपतिलाई रोजेँ, खुमन भाइलाई गायनमा रोजेँ।
पक्कै पनि हामी पछ्यौरीको बसाइमा रहिरहेका छौँ। हामीले चिट्ठा थुत्ने कार्यक्रम पनि सकाइसकेका छौँ, सकिसकेको छ, रमाइलो पनि लागिरहेको छ मलाई।
सकेछ।
अब भने पक्कै पनि यहाँलाई राजु परियार एकदमै अग्रज गायक हुनुहुन्छ। राजु परियारले कतिवटा गीत गाउनुभयो, कति गाउनुभयो, यो क्षेत्रमा योगदान के के छ, कति सालदेखि लाग्नुभयो, यो कुराहरू त मलाई भन्दा पनि धेरै दर्शक श्रोताहरूलाई थाहा छ। त्यही भएर यसको बारेमा कुरा गरिरहनु, सोधिरहनु पर्दै परेन। त्यसैले मैले सोधिनँ पनि, धेरै इन्टरभ्यूमा पनि दाइले आफ्नो कहानीहरू भनिरहेको हुनुहुन्छ, धेरैजनालाई थाहा छ। त्यसैले मैले आज मौका परेको बेलामा, भेट भएको बेलामा लोकगीत सङ्गीतकै बारेमा सोध्छु। खासमा लोकगीत भनेको के होला त, के हो?
कोहीले भन्छन् मर्स्याङ्दीको पानी हो लोकगीत, कोहीले भन्छन् मेचीको पानी हो लोकगीत, कोहीले भन्छन् महाकालीको पानी हो लोकगीत। सबैको आफ्नै परिभाषा हुनसक्छ, तर मैले कसरी परिभाषित गरौँ लोकगीतलाई, जहाँ मेरो हैसियतै पुग्दैन, हैसियतै छैन, त्यति महासागर छ लोकगीत, जहाँ यो जसले पनि यो यसको तर्क दिनलाई सबैले सक्नु होला, तर मेरो विचारमा चाहिँ लोकगीत महासागर हो। प्रत्येक देशको आफ्नै लोक सङ्गीतहरू हुन्छन् हैन, प्रत्येक देशको एउटा चिनारी बोकेको गीत सङ्गीतहरू हुन्छन्, तीमध्येमा लोकसङ्गीत नै अगाडि पर्छ। त्यस कारणले हाम्रो देशको चिनारी हो लोकगीत, माटोको सुगन्ध हो लोकगीत, बस्ती बस्तीको बास्ना हो लोकगीत हैन। जस्तै गोर्खाको लोकगीत महाकालीमा अलि नसोहोला, महाकालीको लोकगीत मेचीमा अलि नसोहोला, तर ताल त बुझिन्छ नि। त्यस कारणले देशको सुगन्ध हो लोकगीत, यति मात्रै भन्छु।
पक्कै पनि हामी धेरैजना नयाँ कलाकारहरूलाई, विशेष गरी त अहिलेको यो समयमा आएका कलाकारहरूलाई धेरैजनालाई लोकगीतको बारेमा थाहै छैन, हामी त्यत्तिकै गाइरहेका छौँ। वास्तवमा भन्नुपर्दाखेरि मलाई पनि लोकगीतको बारेमा त्यति धेरै थाहै छैन। हामीले भोकल पनि अब सिक्दैनौँ त्यति धेरै। हामी गाउँमा जुन अग्रज कलाकारहरूले, राजु दाईहरूले गाएको सुनेर नै हामी गाइरहेका छौँ, लोकगीतको बारेमा थाहै छैन, त्यही भएर।
भोकल कतिपयले भन्नुहुन्छ भोकल सिक्नु पर्दैन लोकगीत गाउनेलाई भन्नुहुन्छ होइन, त्यो कता कता अलि नमिल्दो हो कि होइन, कसैले सिक्नु पर्ला कसैले सिक्नु नपर्ला, कोही भुइँफट्टै भएर आउँछन् होइन गायनमा।
हजुर हजुर,
जस्तै हाम्रो अग्रजहरू दिग्गजहरू हेर्दाखेरि कसैले प्रायः लोक गायनमा भोकल सिकेको मैले पाउँदैन। त्यो के भन्नु नेचुरल एकदम प्राकृतिक स्वर, त्यो भगवान्ले दिएर पठाइदिएको एउटा मुहानको पानी जस्तो त्यो स्वर त्यस्तो हुन्छ। कतिमा चाहिँ सिक्न पर्ने हुन्छ। अब ताल होइन, ताल त बुझ्नु पऱ्यो नि त, कुन तालमा बजेको छ त्यो ताल त भन्न सक्नु पऱ्यो। लोकगीत गीतै अनि कुन स्केल छ त्यो पनि भन्न सक्नु पऱ्यो।
पक्कै पनि।
त्यस कारणले अहिले हामीमा त्यो ज्ञान चाहिँ बिस्तारै अहिलेको जेनेरेसनमा, अहिलेको पछिल्लो पिँढीमा चाहिँ त्यो चाहिँ ज्ञानहरू पलाएको मैले पाउँछु। म आफै गायक हुँ, गीत चाहिँ गाउँछु होइन, तर म कहाँनिर चुकेको छु भन्ने कुरा त कम्पोजरलाई थाहा हुन्छ, स्टुडियोको टेक्निसियन मित्रलाई थाहा हुन्छ। त्यसको सबै कुरा म आफै परिपूर्ण छु, भरिपूर्ण छु भन्न मलाई सक्दिनँ। त्यस कारणले सिक्ने भन्ने कुरा आफूले चाहिँदो चाहिँ सिक्नुपर्छ।
त्यस्तै गरेर अर्को पनि प्रश्न गर्छु, यो लोकगीत र लोकसङ्गीतमा फरक छ? खासमा हामीलाई थाहै छैन यस्ता यस्ती बारे, त्यही भएर मात्रै मैले यो प्रश्नहरू सोधिरहेको छु।
मैले अघि नै सुरुमै यो कुरा राखेको छु तपाईँलाई, जहाँसम्म लाग्छ मैले अग्रजहरूलाई त्यही कुरा राखेको छु।
हजुर,
म अलमल्लिएको हुनाले, किनकि अग्रजहरूले जे भन्नुहुन्छ म त्यसलाई हो भन्नु त पर्ने हुन्छ नै। लोकगीत र लोक सिर्जना, हामीले गाएका लोकलयका सिर्जनाहरू लोकगीत अन्तर्गत छैन, वास्तवमा लोकगीत हो कि होइन, लोकगीत केलाई भन्ने हो भन्ने कुरा नै यो प्राज्ञिक तहमै यो कुरा चाहिँ बहसको विषय बन्छ होला अब। त्यस कारणले अहिले हामीले जुन गीत गाइरहेका छौँ यो त सिर्जना हो, एकदम सिर्जना। तपाईँले आफ्नो भाका बनाउनुहुन्छ, मैले भाका बनाउँछु होइन। त्यस कारणले अब सेरोफेरो त गाउँकै रहन्छ नै अथवा सहरकै रहला होइन।
पक्कै पनि।
त्यस कारणले त्यो बेलामा लोकगीतको एउटा क्षेत्रमा लाग्नुभएको एउटा लोकगीतको चिन्तन गर्ने व्यक्तिहरूलाई सोधेर वास्तवमा मलाई चाहिँ यसमै म खड्किरहेको छु, हामीले गाएका लोकगीत हुन् कि लोकलय हुन् कि लोक सिर्जना हुन्? हामीलाई अग्रजहरूले भन्नुभएको छैन, अब भन्नुहुन्छ होला, त्यो भनेपछि म भनौँला हजुरलाई।
त्यसो भए त अब हामीलाई त कहिले थाहा हुने कहिले?
जहाँसम्म लाग्छ मैले यत्रो सङ्ख्यामा धेरै गाएँ होला होइन, सङ्ख्यामा धेरै गाएँ होला, तर सङ्ख्यामा गाउँदैमा सबै कुरो म पूर्ण हुन सक्दिनँ नि त।
हजुर।
त्यस कारणले मैले जहाँसम्म मैले गाएका गीतहरू चाहिँ लोक सिर्जना हुन्। लोकगीतको पाटो अलिक फरक होला, जस्तै त्यहाँ भजन रामायण होला, जस्तै हामीले तामाङ गाउँतिर गएर तामाङ सेलोहरू सुन्छौँ, यहाँ बजारमा सुन्छौँ, फेरि गाउँमा गएर त्यो तामाङ सेलो होइन अर्कै हो भन्नुहुन्छ, हामी कहाँ त्यहीँनिर कन्फ्युज छौँ। त्यस कारणले यो सबै कुराहरू एउटा प्राज्ञिक लेभलमा यो बहसको विषय बन्नुपर्छ, अनि ताकि बल्ल तपाईँ हामी जस्तो नवोदितहरूलाई एउटा नयाँ जेनेरेसनलाई एउटा स्कुल हुन्छ, एउटा पाठशाला हुन्छ।
तपाईँ जुन यो लोकगीत सङ्गीत क्षेत्रमा प्रवेश गर्दाको समय र अहिलेको समयमा कति फरक पाउनुहुन्छ?
धेरै एका देशमा यस्तो दिन थियो मेरो,
हजुर।
कथा भनिदिन्छु सर्टकटमा। मेरो गाउँ लमजुङ जिल्लाको साबिक गाउँ सर्नौ चिसापानी, ठ्याक्कै मेरो गाउँभन्दा पारिपट्टि दुरा डाँडा छ, बिचमा किरिन्चे खोला छ होइन।
हजुर।
त्यो डाँडामा, त्यो दुरा डाँडा फेरि यस्तो दुरा डाँडा हो, अन्त म आफ्नै जिल्लाको म बयान गरेर नभन्नु दर्शकहरूले पनि भएको कुरो मात्रै बोलेको छु मैले। त्यो डाँडामा बिमा कुमारी दुरा दिदी त्यहीँ, होइन। पञ्चक्रेसरी देवबहादुर दुरा त्यहीँ ठाडाबाकाका, अनि त्यस पछाडि भेडेखेरका साइला पनि त्यतै त्यतै अरे भन्ने सुने, बलबहादुर जैरी त्यहीँ, कृष्ण सुधा ढुङ्गाना त्यहीँ, कृष्ण गुरुङ दाई त्यहीँ, त्यो कलाकारकै डाँडा हो त्यो। त्यस्तो ठाउँबाट चाहिँ म बेग मार्दै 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 पोखरासम्म पुगेँ। त्यहाँ लमजुङबाट मलाई चाहिँ मेरो गुरु देवीप्रसाद गुरुङ र धनबहादुर गुरुङ, राम दाई, स्वर्गीय रामबहादुर परियार दाई, उहाँहरूले चाहिँ मलाई डोर्याएर पोखरा लानुभयो।
हजुर।
पोखरा लाने त मलाई देवी गुरुङ बुवाले गर्नुभयो काम, इन्द्रजित दाईले। अनि पोखरासम्म पुगेपछि प्रजापति पराजुली, पुस्तौ नेउपाने, त्यस पछाडि दुर्गा रायमाझी, अमर बिराही गुरुङ जो हाम्रो प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले मलाई काठमाडौँसम्म पठाउने बाटो गरिदिनु भयो। काठमाडौँ आएपछि दिपेन्द्र गुरुङ दाईहरूसँग भेटेँ, जुजु दाईहरूसँग भेटेँ, नारायण रायमाझी दाईसँग भेटेँ। त्यसको त्यहाँदेखि आएको लोकगीत र यहाँ अहिले आइराख्दाखेरिमा त्यतिखेर मलाई गाउँको लोकगीत बोकेर आएको थिएँ होला, लोक भाका, लोकगीत पनि ठ्याक्कै भन्नु भनौँ, लोक भाका लोकलय बोकेर आएको थिएँ। त्यो बेलाको माहौलै अर्को थियो। जब आउनु पनि ठ्याक्कै म पुकार दोहोरी साँझमा प्रवेश पनि गर्नु, लोकदोहोरीले फड्को पनि मार्नु एकैचोटि भएको थियो होइन। तर त्यहाँबाट यहाँबाट आइरहँदाखेरि बिचमा धेरै उथल पुथलहरू आए। अहिले यतिखेर आउँदाखेरि फेरि मूलधार समाउँछ कि समाउँछ कि जस्तो लागिरहेको छ। मूलधार बिर्सिँदै बिर्सिँदै गएको थियो लोकलयले, तर अहिले मूलधारमा चाहिँ बिस्तारै बिस्तारै आइरहेको छ। अहिले सर्जकहरू पनि त्यत्तिकै मेहनती भएर लाग्नु भएको छ। फेरि यहाँ छ भने एउटाले टपरी भन्दैन, अर्कोले पनि म टपरी 2 टपरी 3 भन्दै जान्छ होइन। त्यो कपी गर्ने बानी चाहिँ अलिक राम्रो छैन होइन। अब त्यहाँ अब धेरै आयो नि त, गेटमाथि गेटै पनि आए गीतहरू।
पक्कै पनि। हजुर हजुर हजुर,
त्यसो त्यो के लागि भन्छ सिर्जना भन्दा नि त्यो ऊ चलेसीमा पनि चल्नुपर्छ भन्ने खालको त्यो खालको चाहिँ त्यस्तो आफ्नो नयाँ खालको सिर्जना चाहिँ ल्याउन सक्नु भएको छ। तर पनि अहिले चाहिँ यतिखेर बजार को अवस्था बुझ्दाखेरिमा चित्त बुझाउने ठाउँ चाहिँ छ, अझै मूलधार समाउन सकेका छैन जस्तो लाग्छ।
पक्कै पनि। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कुराकानी अझै धेरै कुराकानी गर्न, अझै धेरै लोकगीत सङ्गीतको बारेमा अझै धेरै जान्न मन थियो, अझै धेरै बुझ्न मन थियो, तर के गर्नु, समयअनुसार चल्नुपर्ने। हामी आजको बसाइबाट बिदा मागेर जानुपर्ने बेला हुन लागिसकेको छ।
अवश्य अवश्य।
कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। कार्यक्रमको अन्तिममा यो नेपाली लोकगीत सङ्गीत क्षेत्रमा आउनेहरूलाई के भन्न चाहनुहुन्छ? आउन खोज्नेहरू।
मैले त के भन्न सक्छु र,
हजुर।
पहिला पहिला कलालाई पैसाले किनिन्थ्यो रे होइन, हामीले पनि भोगेकै हो होइन।
पक्कै पनि।
अहिले कला भएपछि पुग्छ, किनकि तपाईँहरूसँग मिडिया छ, सञ्चारको जगत छ, यत्रो युट्युबर साथीहरू हुन्छ, पत्र पत्रिका जुनै रेडियो टिभी टेलिभिजनको जमाना छ।
हजुर,
त्यस कारणले तपाईँले कला बोकेर आउनुहोस्। म चाहिँ त्यो कला यस्तो कला होस् ताकि त्यो तपाईँलाई जीवन्त बनाइराख्ने कला बोकेर आउनुहोस्। तपाईँको लागि यो क्षेत्र जहाँसम्म लाग्छ, अबको क्षेत्र भनेको पछाडि फर्केर हेर्न पर्ने क्षेत्र होइन होला, किनकि सञ्चार जगतले यहाँसम्म फड्को मारेपछि हामी पनि नजिकै छौँ सञ्चार जगतसँग। त्यस कारणले ढुक्क भएर आउँदा हुन्छ, तर आफ्नो पन बोकेर आफ्नो मन बोकेर आउनु होला, यति भन्न चाहन्छु।
पक्कै पनि। अनि कार्यक्रमको अन्तिममा दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
त्यही हो, हामीले यत्रो बिचमा धेरै अत्यास लाग्दो दिनहरू बिताइयो। अब कोभिडको पनि अब इन्जेक्सन औषधिहरू पनि आइसकेको छ होइन, त्यो कहाँसम्म सफल भएको छ भएको छैन, तर जे होस् राम्रै भएको छ होला।
हजुर,
अब हामी यस्तो त्रासदीपूर्ण दिनहरूमा बिताउनु नपरोस् होइन। देशमा हामीले बाँच्ने अधिकार सुनिश्चित भएकै छ, फेरि पनि हुँदै जाओस्। हामी पेसालाई अँगालेका मान्छेहरू, हामी पेसाकर्मीहरू आफ्नो पेसालाई मर्यादित बनाएर जान पाऊँ, सबैको जय राम्रो भएको भलो भएको देख्न पाऊँ। विशेष त मेरो आफ्नो लोकदोहोरी क्षेत्र, मेरो साङ्गीतिक जगतहरू, विभिन्न गीत सङ्गीतका क्षेत्रहरू जति पनि छन् गीत सङ्गीत नेपालमा, ती सबैको भलो होस्, सबै दर्शकहरूको एकदम भलो होस्, यति मात्रै भन्न चाहन्छु। तपाईँहरूको योहो टेलिभिजनलाई पनि विशेष प्रगतिको कामना गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै हाम्रो पछ्यौरी कार्यक्रममा आएर केही कुरा राखिदिनु भयो, हामीलाई पनि गीत सङ्गीतको बारेमा धेरै कुरा जान्ने बुझ्ने मौका दिनुभयो, धेरै धन्यवाद। अब भने हामी कार्यक्रमको बिल्कुलै अन्तिमतिर आइसकेका छौँ। बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आजको बसाइको कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनुभयो आदरणीय अग्रज दाई राजु परियार दाईलाई हृदयदेखि सम्मान अनि धन्यवाद दिँदै आजको बसाइबाट फेरि भोलि यसै समयमा उपस्थित हुने बाचा गर्दै म रितु थापा मगर लगायत हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार, जय गीत, जय सङ्गीत, जय नेपाल। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।